नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, आज शुभ बिहानीमा शुभ पूजापाठसँगै शुभ कार्यको सुरुवात भइसकेको छ।
यता यता यता। अर्को बेला यता। यहाँ छ। यहाँ बाबु, यहाँ यहाँ यहाँ। यता आऊ, यता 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 यता।
जुन हामीले सोमबारदेखि हाइमास्ट पोल जडान हुने काम सुरु हुनेछ भनेर तपाईँहरूमा हामीले जानकारी गराएका थियौँ भने आज फाइनली दर्शकबिन यो पार्टहरू चाहिँ जडान हुने काम, एसेम्बल हुने काम सुरु भइसकेको छ। र जुन यो हामीले तपाईँहरूलाई यहाँ देखाइरहेको यो पार्ट्स छ, यो पार्ट्सहरू चाहिँ सम्पूर्ण पार्ट्सहरू यहाँ जडान भइसकेपछि अनि त्यो छवटै फाउन्डेसनमा यसरी सम्पूर्ण पिस पिस चाहिँ जडान भइसकेपछि दर्शकबिन अन्तिममा जुन हाम्रो एकदमै हेभी क्रेन हो त्यो क्रेनले अनि त्यसपछि मात्र उचाल्नेछ यो देखिएको फाउन्डेसन माथि भने अहिले चाहिँ प्रत्येक फाउन्डेसनमा यसरी जोडिएर जडान गरेर राखिनेछ र यो फाउन्डेसन माथि चाहिँ राख्ने बेलामा मात्र क्रेन आउँछ भने, किनकि अहिलेदेखि क्रेन ल्यायो भने एकदमै महँगो पर्ने भएको कारणले गर्दा अहिले यो जोडिनेछ र अन्तिममा यसको काम अगाडि बढ्नेछ, क्रेनले उठाउने काम। यसरी एउटा हाइड्रो क्रेन, सानो क्रेन र एउटा जेसिबीको मार्फतबाट हाम्रो जोड्ने काम सुरु भइरहेको छ। आज बिहानै यो 2 नम्बर फाउन्डेसनबाट एकदमै पूजापाठसहित शुभ कार्य सुरु भइसकेको थियो भने फ्लड लाइटतिरको एकदमै हामी सम्पूर्ण साथीहरूको पर्खाइमा रहेको यो एकदमै शुभ समाचार र शुभ घडी हो, जुन हाइमास्ट पोलले पनि एउटा फड्को मार्न थालिसकेको छ। हाम्रो यो सम्पूर्ण छवटै फाउन्डेसनको सम्पूर्ण एसेम्बलको काम, हाइमास्ट पोल एसेम्बलको काम सकिएपछि अनि अगाडि बढ्नेछ अन्य कामहरू भने। एकदमै हाई रिस्की सहित मौसमले पनि साथ दिनुपर्ने र सम्पूर्ण साइडबाट साथ पाएको खण्डमा मात्र यो काम सम्भव हुन्छ भने त्यो फाइनली आज बिहानैदेखि एकदमै महत्त्वपूर्ण काम जुन हाम्रो यो प्राविधिक टिमहरूले नेपाल र इन्डियाबाट आएको यो प्राविधिक टिमहरूले गरिराख्नु भएको छ यो फ्लड लाइटतिरको जडान कार्य। दर्शकबिन सँगसँगै बाटो पनि बनाउनु परेको छ, अलिकति हिलो छ र यो जेसिबीहरू क्रेनहरू यो उचाल्ने बेलामा अलि माटो भाँसिने समस्या छ भने सँगसँगै बाटो पनि बनाउनु परेको र सँगसँगै यो पोलहरू पनि उठाउनु परेको। एकदमै यो 55 मिटरको हाइमास्ट पोल जुन 1 नम्बर फाउन्डेसनमा जडानको काम सुरु भइसकेको छ भने हाम्रो 1, 2 र 3 मा चाहिँ 55 मिटरको हाइमास्ट पोल अग्लो हुनेछ भने 3वटा हाम्रो 6, 5 र 4 मा चाहिँ 45 मिटरको हाइमास्ट पोल जडान हुनेछ। सम्पूर्ण पोलहरू हरेक फाउन्डेसनमा यसरी जोडिसकेपछि अन्तिममा एकैचोटि क्रेनले स्टेप बाई स्टेप अथवा फाउन्डेसन वाइज उठाउने काम सुरु हुनेछ भने अहिले यो क्रेन आउने छैन। यो जडानको काम सम्पन्न भइसकेपछि लास्टमा उठाउने बेलामा मात्र क्रेन आउनेछ। धेरै साथीहरूको जिज्ञासा र एउटा चासो र चाहना इच्छा सम्पूर्ण साथीहरूलाई फेरि जानकारी गराउन चाहे। दर्शकबिन लामो समयको प्रतीक्षापछि फाइनली आज हाइमास्ट पोल यो पिस बाई पिस एसेम्बल गर्ने जोड्ने काम सुरु भइसकेको छ भने यो सम्पूर्ण पार्टहरू जोडिसकेपछि हामीले यहाँ देखिरहेको 5वटा र टप मास्ट लगाएर 6वटा छ भने यो 6वटै पिसलाई जोडिसकेपछि अनि यो 1 नम्बर फाउन्डेसन भयो भने त्यसपछि 6, 5, 4, 3, 2 गर्दै सम्पूर्ण यो पिसहरूलाई जोडिनेछ र यो जोडिसकेपछि अन्तिममा जुन हाम्रो हेभी क्रेनले यो उचाल्ने काम गर्नेछ भने अहिले नै हेभी क्रेन आइहाल्ने कुरा हुँदैन, किन भनेपछि यो हेभी क्रेन जुन यो उचाल्ने क्रेन हो यसको चाहिँ उताबाट आएदेखिको चार्ज लाग्ने भएको कारणले गर्दा यो अन्तिममा आउनेछ हेभी क्रेन। अहिले चलिरहेको छ यो पिस पिस जोड्ने काम। साथसाथै यो हाम्रो पावर हाउस भने अहिले पावर हाउसमा डबल जाली बुन्ने काम पनि अब अन्तिम चरणमा पुगाइसकेको छ र यतिको यो एउटा जेनेरेटर जुन राख्ने स्पेस छ यति मात्र बाँकी छ भने उता यो दुईवटा स्पेसमा चाहिँ डबल जाली बुनिसकेको अवस्था छ भने दर्शकबिन यो डबल जाली सकिएसँगै भोलि यो ढलानको लागि तयारी गरिनेछ।
यो पावर हाउस र यसपछि यो अन्तिम ढलान हुनेछ पावर हाउसतिरको। यो ढलान सकिसकेपछि ट्रसको काम अगाडि बढ्नेछ र अहिले ट्रसको काम पनि सँगसँगै अघि बढिरहेको छ, जुन त्यो वेल्डिङ गर्ने, काट्ने, मिलाउने, जोड्ने सहितको काम अगाडि बढिरहेको छ। यो पावर हाउसतिरको जानकारी अहिले बेलुकाको अपडेटमा तपाईँहरूमा प्रस्तुत गरेँ। दर्शकबिन, यी ब्लकहरू हो कुर्सी जडान सम्पन्न भएको ब्लकहरू, जुन यपसम्म चाहिँ अहिले कुर्सी जडानको काम सम्पन्न भइसकेको छ भने बी ब्लक र ए ब्लकमा कुर्सी जडानको काम बाँकी छ, जुन अहिले वासर र नटबोल्टहरू आइपुगेको अवस्था छैन र यो नटबोल्ट वासरहरू आइपुगेको अवस्थामा यो ब्लकहरू पनि अन्तिम जडानको लागि तयारी अवस्थामा रहेको यो रेलिङ सम्पन्न र ढलान सम्पन्न ब्लकहरू। अहिले हाम्रो यो प्यारापिटतिर पनि केही भागमा रेलिङको काममा अग्रता देखिएको छ भने बाहिर अन्य कामहरू बाटो बनाउने कामदेखि लिएर सम्याउने साथसाथै खाल्डाखुल्डी पुर्ने यो माटो फिलिङको काम भइरहेको छ। यो 60,000 स्क्वायर फिटको ब्याक साइडमा देखिएको यो जेसिबी लागेको भागमा भने अन्य अरू काम चाहिँ अहिले खासै यो प्यारापिटतिर काम नभएको र प्यारापिट बाहिर चाहिँ अन्य विभिन्न कामहरू भइरहेको। यो स्टोजोनको एकदम सुन्दर आकर्षक बिल्डिङ जुन अहिले यसमा पछाडिपट्टि प्लास्टरको काम सँगसँगै यसमा बिमहरू चाहिँ कलरिङको काम भइरहेको छ भने यसमा लगभग कुर्सी जडान सम्पन्न भइसकेको यो स्टोजोन ब्लक। यो हाम्रो दुईवटा पावरफुल जेनेरेटर जुन यो तिनवटा हुनुपर्ने हो र अहिले त्रिवि क्रिकेटमा दुईवटा चाहिँ यो महिनाभन्दा अगाडि आइपुगेको छ भने जुन यो पावर हाउस बनिरहेको छ त्यो तिनवटा जेनेरेटरको लागि स्पेस भएको पावर हाउस बनिरहेको छ र यसमा अब त्यो पावर हाउस सम्पन्न भए लगत्तै यो जेनेरेटरहरू जानेछ त्यो पावर हाउसतिर। यो हो हाम्रो एक नम्बर फाउन्डेसनको लागि जडान भइरहेको हाइमास्ट पोल जुन यो फेदमा बस्नेछ र यो अन्तिममा राखिएको छ भने यसपछि सेकेन्डमा बस्नेछ यो हाम्रो यो 2 नम्बर। यो चाहिँ जडानको लागि 2 3 4 गइसकेको छ।
गुल्फीलाई 10,000 कुद्यो होला।
यो चाहिँ 55 मिटर हाइट भएको यो हाइमास्ट पोल यति लामो हुनेछ साथीहरू। यसको लागि एकदमै ठुलो स्पेस, एकदम हेभी, त्यही माथि अब मौसम सबभन्दा मेन भनेको मौसम। यहाँ तपाईँहरूलाई एकचोटि यो देखाउने छु। यो टप मास्ट सहितको यो जोड्दाखेरि यो फाउन्डेसनसम्म नै पुग्ने देखिन्छ। सर्लक्क हेर्दा यति धेरै लामो हुन्छ र यो अन्तिममा आउनेछ एउटा क्रेन उठाउनुको लागि छवटै पोलहरू जडान भइसकेपछि। दर्शकबिन, यो फ्लड लाइटतिरको जुन अहिले एकदमै नयाँ खबर र एकदमै चमत्कारी काम भइरहेको छ, यसको लागि यो फ्लड लाइट कम्पनीलाई धेरै धेरै शुभकामना र काम एकदमै छिटो छरितो र एकदमै सुलभका साथ सम्पन्न होस् भन्दै यो भिडियो तपाईँहरूमाझ। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै हरेक नयाँ नयाँ अपडेटको लागि दर्शकहरूमाझ फेरि उपस्थित हुनेछु भन्दै अहिलेलाई बिदा भए। हवस् त, नमस्ते, फेरि भेटौँला। जय देश, जय खेल।